र श्रीजनको बुवाको त्यो भनौँ भिडियो पनि आइरहेको छ। उहाँ चाहिँ बिचरा अब त हाम्रो न छोरी छ, म र मेरो स्वास्नी बाहेक कोही छैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। छोराहरू दुवैजनालाई मारिदिइहाल्यो भन्नुभएको छ होइन उहाँले। अनि उहाँको कुरा अनुसार चाहिँ त्यहाँ एकजना केटीको पनि हात छ या केटी पनि छ त्यसको पछाडि, कल डिटेलहरू चेक गर्नु भन्नुभएको छ होइन। किनभने बुवाभन्दा बढी जानकार त अरू कोही पनि हुँदैन। बुवाले त्यो सङ्केत भनौँ न त्यो अब कसरी भन्नुभयो, केटी बोकेर आएको र त्यसपछि उसको दाइले रोक्न खोज्दाखेरि, दाइले चक्कु समातेर रोक्न खोज्दाखेरि उसले चाहिँ भनौँ न त्यहाँ त्यो बक्सिङ हानेको पनि त्यहाँ देखिएको छ, भिडियोहरू सार्वजनिक भएका छन् होइन।
चक्कु पनि छ।
त्यो पछि उसले चाहिँ चक्कु प्रहार गरेर, खैर त्यो थाहा भएन किनभने त्यहाँ धेरै मान्छेहरू त्यहाँ थिए जति बेला त्यो घटना घटेको थियो, किनभने खुलेआम घटना घटेको थियो त्यति बेला धेरै मान्छेहरू थिए।
आएको छ दाइलाई।
कोही व्यक्तिले रोक्ने कोसिस गरिदिएको भए न यो घटना घट्दैन थियो कि भन्ने पनि लाग्छ। किन भन्दा भिडियो खिच्न भ्याएका छन् तर मान्छेलाई बचाउन भ्याएका छैनन् मान्छेहरूले पनि होइन।
त्यो भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Profile TV and News Media. म छु तपाईँहरूको साथमा सविता भट्टराई। अहिले चाहिँ हाम्रो देश नेपालमा एकदमै ठुला ठुला घटना घट्ने चाहिँ क्रमहरू जारी छन्, किनभने 5 दिन बित्न नपाउँदै 5वटा ठुला ठुला मर्डर भएका थिए। भनौँ न विभिन्न सहरमा चाहिँ विभिन्न महिलाहरूको चाहिँ या छोरीबेटीहरूको चाहिँ 5वटा घटना चाहिँ लगातार 5 दिनको अन्तरालमा घटेको थियो भने अहिले पनि पोखरामा चाहिँ एकजना भनौँ न एकजना महिला पोखराको सिर्जना चोकमा चाहिँ एकजना महिलालाई आफ्नै भान्जाले हत्या गरेका छन् भने होइन। अहिले फेरि काठमाडौँमा अस्ति भर्खर बुधबार चाहिँ मङ्गल बजार, सरी ललितपुरको मङ्गल बजारमा एकदमै अपत्यारिलो डरमर्दो घटना घटेको छ, जुन चाहिँ पत्याउन पनि गाह्रो, किनभने रङ नम्बरले चाहिँ दुईजना दाजुभाइको ज्यान लियो भन्दाखेरि भनौँ यसरी विभत्स रूपमा हत्या भएको भिडियो पनि सार्वजनिक भएको छ, जहाँ चाहिँ चक्कु प्रहार गरेर चाहिँ हत्या गरिएको थियो मङ्गल बजार एरियामा भने त्यहाँ थुप्रै व्यक्तिहरू थिए जसले चाहिँ भिडियो खिच्नमा लागि परे होइन, जसले चाहिँ अब भनौँ न अब त्यो कन्ट्रोल गर्न सकिएन भन्ने कुरा आएको रहेछ होइन, अब झगडा छुटाउन नसकेको भन्ने कुरा आएको छ। खैर त्यो थाहा भएन किनभने त्यहाँ धेरै मान्छेहरू त्यहाँ थिए जति बेला त्यो घटना घटेको थियो, किनभने खुलेआम घटना घटेको थियो त्यति बेला धेरै मान्छेहरू थिए। कोही व्यक्तिले रोक्ने कोसिस गरिदिएको भए न यो घटना घट्दैन थियो कि भन्ने पनि लाग्छ। किन भन्दा भिडियो खिच्न भ्याएका छन् तर मान्छेलाई बचाउन भ्याएका छैनन् मान्छेहरूले पनि होइन, त्यो भन्न चाहन्छु। र यहाँ चाहिँ के रहेछ घटनाको पृष्ठभूमि भने प्रहरीले पनि जानकारी दिइसकेको छ। घटनाको पृष्ठभूमि चाहिँ सुमीत नेङवाङ जसले चाहिँ आफ्नो साथी भनेर चाहिँ फोन गर्दाखेरि गलत व्यक्ति सुजन नेपालीको मोबाइलमा पर्छ र त्यो सुजन नेपालीलाई चाहिँ उनले अभद्र बोली भनौँ न अब साथी भनेर चाहिँ त्यस्तै गरी चाहिँ बोल्छन्, त्यस्तै व्यवहारले बोल्छन्। अब सायद कसलाई गरेका थिए त्यो थाहा भएन, तर त्यहाँबाट पनि त्यस्तै किसिमको रिप्लाई आउँछ। त्यो पछि त्यो हुँदा हुँदै भनौँ न उनीहरूको त्यो रङ नम्बरको त्यो झगडा चाहिँ त्यो ठुलै उसमा परिणत हुन्छ र बार बार कल गर्ने र यस्तै गाली गलौज भइरहने, झगडा परेको परै भइसकेपछि चाहिँ भनौँ न अनि त्यो दाजुभाइले चाहिँ त कहाँ छस् भनेर सोद्धाखेरि भनौँ न हामी मङ्गल बजार आउँछौँ त पनि आइज भनिसकेपछि त्यहाँ आइसकेपछि चाहिँ जो सुजन नेपाली छ उसले चाहिँ भनौँ न हत्या गर्ने नै नियतले चक्कु बोकेर आएको र त्यसपछि उसको दाइले रोक्न खोज्दाखेरि, दाइले चक्कु समातेर रोक्न खोज्दाखेरि उसले चाहिँ भनौँ न त्यहाँ त्यो बक्सिङ हानेको पनि त्यहाँ देखिएको छ, भिडियोहरू सार्वजनिक भएका छन् होइन। त्यो पछि उसले चाहिँ चक्कु प्रहार गरेर दाइलाई मारिसकेपछि भाइलाई पनि मारेको छ। यहाँ सुजन नेपालीको ब्याकग्राउन्ड चाहिँ के रहेछ भने उसलाई श्रीमतीले छोडेर गएको, उसको छोरी पनि रहेछन् होइन, अनि आमा बुवा पनि उसको दुर्व्यसनी, लागु औषध दुर्व्यसनीबाट चाहिँ एकदमै भनौँ न आजित भइसकेको, श्रीमती पनि त्यही कारण छोडेर गएको र उनलाई चाहिँ त्यही सुरुमा चाहिँ एकोरिएर चाहिँ यो घटना घटाए भनेर चाहिँ उनले प्रहरीलाई बयान दिएको रहेछन्। भनेपछि यहाँ त चिन्दैन चाहिँ। अनि र अर्को कुरा जो चाहिँ सुमीत र श्रीजनको बुवाको त्यो भनौँ भिडियो पनि आइरहेको छ। उहाँ चाहिँ बिचरा अब त हाम्रो न छोरी छ, म र मेरो स्वास्नी बाहेक कोही छैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। छोराहरू दुवैजनालाई मारिदिइहाल्यो भन्नुभएको छ होइन उहाँले। अनि उहाँको कुरा अनुसार चाहिँ त्यहाँ एकजना केटीको पनि हात छ या केटी पनि छ त्यसको पछाडि, कल डिटेलहरू चेक गर्नु भन्नुभएको छ होइन। किनभने बुवाभन्दा बढी जानकार त अरू कोही पनि हुँदैन। बुवाले त्यो सङ्केत भनौँ न त्यो अब कसरी भन्नुभयो, केटी पनि छ भनौँ न त्यसमा हात चाहिँ केटीको पनि छ भनिसकेपछि के रहेछ त्यो कुरा त्यो चाहिँ थाहा भएन, किनभने प्रहरीले यो विषयमा अनुसन्धान गर्दैछ। जो चाहिँ सञ्जय नेपाली भन्ने व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीले भनेअनुसार हामी 3 मिनटको अन्तरालमा यो घटना घट्यो, आँखा झिम्काउन नपाउँदै हामी भनौँ न हामी 10 मिनटको अन्तरालमा पुग्यौँ। त्यो पछि भनौँ न छिटो छिटो हामीले चाहिँ उद्धार गर्न खोज्दाखेरि बिएनबी हस्पिटल लाँदाखेरि त्यो दुई दाजुभाइ चाहिँ मृत भइसकेका थिए भन्ने प्रहरीको चाहिँ भनाइ छ भने यहाँ उनको बुवाले चाहिँ खाना बनाउने बेला भयो, छिटो आइज भनेर फोन गरेको थिए। त्यो पछिबाट चाहिँ एकछिनपछि साथीको मुखबाट चाहिँ यस्तो घटना घट्यो भनेर सुनेपछि बिएनबी हस्पिटल पुग्दाखेरि चाहिँ छोराहरू मृत रहेछन् भन्दाखेरि त्यो बाउआमा, त्यो परिवारलाई कति पीडा होला। दुईवटा छोरा रहेछन्, दुईवटा सन्तान जो चाहिँ भनौँ न आमालाई भेट्न लन्डन जान तयारी गरिरहेका छोरा चाहिँ भनौँ न यसरी मारिए। यहाँ त सानो दुश्मनी के भनौँ न, दुश्मनी पनि ठुलो होइन, उनीहरू न होइन यो उनीहरूको न पहिला चिना परिचय थियो, न उनीहरूले पहिला चिनजान गर्थे, न पहिल्यैदेखि उनीहरूको दुश्मनी हुनु केही पनि होइन। एउटा रङ नम्बर गयो, गाली गलौज भयो, त्यसकै भरमा त्यो सञ्जय नेपाली जसले चाहिँ मार्ने नै योजना बनाएर चाहिँ चक्कु लिएर आयो भने मान्छेको दिमाग अहिले कतिसम्मको होइन। अब उसको कन्डिसनमा चाहिँ ऊ एउटा लागु औषध दुर्व्यसनी पनि रहेछ। अनि एकोहोरो भएछ, उसले मारिदिन्छु भनेर नै चक्कु बोकेर आएछ भने चाहिँ मान्छेहरू कतिसम्म चाहिँ भनौँ राक्षसी प्रवृत्तिका भएका। यहाँ त ठुला ठुला इगो हुन्छ होइन, ठुला ठुला भनौँ न यहाँ त वर्षौँदेखि दुश्मनीमा मान्छे मार्ने भनेको त यहाँ पोखरामा चाहिँ आफ्नै भान्जाले माइजूलाई मारेको घटना पनि अहिले सार्वजनिक भइरहेको छ, जहाँ चाहिँ सम्पत्तिको लागि या अंशको कुरा भइरहेको थियो। त्यो पछि चाहिँ उसले मामा बितेको 3 वर्ष पछाडि अहिले चाहिँ माइजूलाई प्लानै बनाएर हत्या गरेको भनौँ एउटा साथी सङ्गत गरेर। अनि ऊ त्यो भान्जा पनि पटक पटक चाहिँ भनौँ न विभिन्न केसमा चाहिँ चौकी परिसकेको, घरि डाका चोरी, घरि के अभद्र व्यवहार, घरि केमा परिसकेको र उसले लगेको साथी पनि लागु औषधमा चाहिँ चौकी परिसकेको भनेपछि यो सबैभन्दा मुख्य जड चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो घटनामा चाहिँ लागु औषध हुन्छ जस्तो लाग्छ क्या। किन भन्दा त्यसले एकोहोरो बनाउँदो रहेछ क्या मान्छेलाई, एकोहोरो बनाउने भनौँ न अब अहिले टिन एजमै या अलि सानो बेलामै बाबुआमाले छोरालाई कन्ट्रोल गर्न सकेन भने भोलि यो लतले गर्दा जे पनि हुनसक्छ, ठुला ठुला घटना घट्न सक्छन् भने यो दुईवटा घटनाबाट चाहिँ प्रमाणित भएको छ होइन। बिचरा अब त्यो जो चाहिँ सुमीत र श्रीजनको बाबुआमालाई भगवान्ले सहन सक्ने क्षमता दिउन्। किन भन्दा दुईवटा छोरा दुइटैलाई मारिदिइहाल्यो, कानुनले अब जति कारवाही गरे पनि त्यो छोरा त फर्केर आउँदैन भनौँ न, वंश नै नाश भएको छ त्यो परिवारको होइन। भगवान्ले सहन सक्ने क्षमता दिउन् र मान्छेहरूले पहिला केही गर्नुभन्दा अगाडि त्यो आफ्नो होस हवास गुमाएर होइन कि सोचेर विचार गरेर भोलि यो गऱ्यो भने के होला भन्ने कुरा सोचेर चाहिँ भनौँ न सोचेर चाहिँ काम गर्ने गर्नु होला भन्न चाहन्छु होइन। यहाँ त त्यो केसभन्दा पनि अर्को बिल्कुलै फरक केस के रहेछ भने लागु औषध दुर्व्यसन रहेछ। ऊ एकोहोरो भएको रहेछ होइन। एकोहोरो भएको सुरमा चाहिँ भनौँ न आमालाई गाली गर्यो भनेर मार्छु नै भनेर आएको रहेछ भनेपछि मान्छेहरूलाई यो यस्तै ड्रग्स एब्युजहरूले गर्दाखेरि कति ठुला ठुला घटना घटेका छन्, डाका चोरीदेखि लिएर हरेक कुरा। त्यो कारणले गर्दा बेलैमा सतर्क हुन जरुरी छ। यस्तोको लागि नि कडाभन्दा कडा कारबाही होस् र जसले ज्यान मार्यो त्यो ज्यान मारालाई पनि कडाभन्दा कडा कारबाही होस्। त्यो चाहिँ यही ललितपुरको भोलढोका भन्ने ठाउँमा चाहिँ बस्ने रहेछ। अनि उसको चाहिँ भनौँ ऊ चाहिँ मासु पसलमा काम गर्थ्यो अरे। मासु पसलमा काम गर्ने व्यक्तिले नै प्राय यस्तो घटना घटाएको छन्। यो दुईवटा केसमा उसले मासु पसलमा काम गर्थ्यो, जो चाहिँ पोखरामा घटना घट्यो, जो भान्जाले चाहिँ माइजू मार्यो त्यसकोले पनि पहिला मासु पसल रहेछ, त्यहीँको चाहिँ खुडा ल्याएर आएर चाहिँ माइजूलाई चाहिँ मारेको रहेछ। भनेपछि भनौँ न यहाँ चाहिँ यो दुईवटा घटना चाहिँ एकदमै सिमिलर जस्तै भएको छ। किनभने एउटा केसमा लागु औषध पनि मिलेको छ र एउटा केसमा मासु पसलमा काम गर्ने र खुडा पनि यो संजोगले मिलेको छ होइन। तर भनौँ न यस्ता कुराहरूलाई गभर्मेन्टले छिट्टै नै कन्ट्रोल गर्न सकेन यो लागु औषध होइन। अनि गभर्मेन्टले पनि कन्ट्रोल गर्नु पऱ्यो र बाबुआमाले आफ्नो छोराछोरीलाई पनि कन्ट्रोल गर्न सक्नु पऱ्यो। किन भन्दा टिनेजमा बिग्रेर गयो भने त्यो खेरै जान्छ, सिद्धिन्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। त्यो कारणले गर्दा यस्तो छोराछोरीले बाबुआमा मार्नु पनि बेर लाउँदैन। हरेक डाका चोरीदेखि लिएर हरेक कुरा घटना घटाउने नै यस्तै कारणले हो। त्यो कारणले गर्दा बेलैमा सतर्क हुनुहोला र दुईजना दाजुभाइले न्याय पाउन् र पोखरामा जो मृत हुनुभएको छ उहाँले पनि न्याय पाउनुहोस् भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।